नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ सुषमा बुढाथोकी युट्युब च्यानलमा। यो साथीहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। यता म पनि एकदम सन्चै आरामै छु। साथीहरू, आज पनि मैले नयाँ मुकबाङ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर फुल सपोर्ट गरिदिनु होला भन्दै साथीहरू, आज चाहिँ भने मैले स्पेसल्ली मुकबाङ गर्न गइरहेको छु। साथीहरू, फुल उठ्ने मकै खाँदैछु मैले चाहिँ घरमै कुकरमा भुटेको। अनि साथमा साथीहरू चना छ है, चना सानो प्लेटमा एक प्लेट चना छ, देख्न सक्नुहुन्छ। अनि मकै भएपछि भट्ट त खान पर्यो, भटमास पनि थोरै छ यहाँ। अनि मकैसँग खानालाई त अब मकै, भटमास, यहाँ चना, अनि साथमा यहाँनिर दुध हालेको चिया पनि छ एक कप। आज चाहिँ स्पेसली इन्जोय गर्दैछु है साथीहरू म। अनि यहाँ पिरो भने पानी पनि खानु पर्यो भनेर पानी पनि छ। अनि चनामा चाहिँ खुर्सानी सुर्सानी प्याज सबै काटेर यहाँनिर टक्क ल्याएर राखेको छु। ढिला नगरिकन आजको खाजा चाहिँ म खाँदैछु है त साथीहरू। अब सुरु गरौँ मकैबाट है त साथीहरू। हाय, मकैमा पनि नुन हालेर तेल हालेर थोरै नुन राखेर मजाले भुटेको स्पेसली मकै, चना मकै एकदम दामी टेस्टी। कहिलेकाहीँ नयाँ प्रकारको खाजा पनि खानुपर्छ कि साथीहरू। यो मकैले त अघाउँदैन, एकदम पेट स्याप्प भइहाल्छ खायो भने। चियामा हालेर खाने हो क्या यसरी। अब क्या मिठो हुन्छ कि, एक मुठी हाल्दा पनि अलिकति हुन्छ। मिठो। थोरै मकै र भटमास खाउँ न। देख्दा धेरै देखिन्छ, खाँदा अगाइन्न मकै। अब गाउँतिर भएको भए त ठेट्ना मकै है मजाले हाँडीमा भुटेर अनि भट्टमास लगाएर है नुन खुर्सानीसँग कति खाइन्थ्यो पहिला पहिला। अब अहिले त काठमाडौँमा खालि ठेट्ना मकै नि किन्दाखेरि त पाइन्थ्यो होला, तर फुल उठ्ने मकै भए चपाउन सजिलो है। त्यही भएर खाने भनेकै यही हो, यो फुल उठ्ने मकै मिठो छ। चरा चाहिँ यहाँ ल्याउनु पर्यो। चिया चाहिँ सेलाउँछ, त्यही भएर खाइहाल्नुपर्छ। चिया र मकै खाइहाल्ने हो। साथीहरू, हजुरहरूलाई मनपर्छ पर्दैन मकै, भटमास अनि दुध हालेको चिया? मलाई चाहिँ एकदम मनपर्छ। मकै भट्ट एकदम दामी छ। म खान्छु, हजुरहरू हेरेर इन्जोय लिनु होला है।
पहिला पहिला गाउँघरमा हामी मेलापातो जाँदा त्यो ठेटमा मकै चपाउन झ्याउ लागेर कसै कसैले त यसो फुल उठ्ने मकै दिए पनि कति खान्थे जस्तो हुन्थ्यो। अब अहिले काठमाडौँमा फुल उठ्ने मकै मात्रै भुटेर खान सजिलो हुन्छ, तर मिठो त ठेट्नावाला मकै हो, अगाइन्छ पनि है। दामी। मैले चाहिँ ठेट्ना मकै चाहिँ किन नलिएर आएको भने बाबु सानो छ, चपाउन जान्दैन, अड्काउँछ कि भनेर फुल उठ्ने मकै नै ल्याएर राख्छु घरमा। मेरो बेबीलाई पनि भुटेर राखिदिएको छु मकै, एकदम मनपर्छ मेरो बाबुलाई। अन्त अर्कै खाले भिडियो लिएर आएको छु मैले चाहिँ। मकै भटमास खाएको मुकबाङ भिडियो, फरक खाले भिडियो। को खाइबस्यो त जति खाए नि अघाउँदैन। चिया सेलाउँछ भनेर चाहिँ मैले चाहिँ अहिले चनाहरू नखाइकन चिया र मकै चाहिँ खाइहालेँ क्या। अनि हजुरहरूलाई पनि मनपर्छ भने यसै गरी खानुहोला, कस्तो हुन्छ अनि थाहा पाउनुहुन्छ टेस्ट। मलाई चाहिँ मिठो लाग्यो, यसरी खान पाउँदा खुसी लाग्यो। चिया चाहिँ सक्यो, अब हामी चना। नुनिलो मिठो हुन्छ नि त। म चाहिँ खाएको खाएकै गर्छु है साथीहरू।
मकै र भटमाससँग भन्दा नि एकदम चना फ्राई अनि प्याज स्याज खुर्सानी राखेर खाँदा चाहिँ एकदम मिठो हुँदो रहेछ है। मकैसँग खाँदा एकदम मिठो हुँदो रहेछ चना। एक थाल लिएर आएको थिएँ, यति भइसक्यो। स्याप्पै हुन्छ यो मकै खाएपछि, अघाउँदैन। भटमास पनि मेरो एकदम फेभरेट हो, मनपर्छ। कहिलेकाहीँ त म भटमास भुटेर प्लेटमा राख्छु अनि बेला बेला खाएर बसिरहन्छु क्या। अब सकिहाल्यो। पानी पनि खानु पर्यो अलिकति त। आनन्द भयो है पानी खाँदा त। भटमास पनि सबै खानै पर्यो। फिनिस गर्नु पर्यो।
ल, लास्टमा अलिकति पानी खानु पऱ्यो। ल साथीहरू, आजको खाजा स्पेसली मकै र भटमास चना फ्राई खाएर आज चाहिँ सकियो। जे जति ल्याएको थिएँ सबै खाएर सकियो। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर फुल सपोर्ट गरिदिनु होला र च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु नबिर्सनु होला भन्दै साथीहरू, आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching my video. Bye bye.